तपाईँ खसी कि अहिले के हो?
होइन, म त बोकै छु।
16 वर्षीय भाउजू चस्मा लगाएर आउनुभएको छ।
16 वर्ष नभन्नु न हौ,
कति वर्षको हो अनि सानै हुनुहुन्छ?
40 कटिसक्यो।
हो र हौ। ल 40 वर्षको भन्छ अब भरेदेखि चाहिँ। 62 वर्ष चाहिँ बुवाको चाहिँ जिब्रो लटपटियो भने प्लिज नरिसाइदिनु होला है, हामी सँगै रहनु होला।
भन्दा उसले बाटोमा आउँदै गरेको देख्ने भयो होइन।
दोस्रो बनाउनु
अनि मैले चाहिँ के गरेँ भने यस्तो यस्तो बारी बारी खेतै खेत छिरेर गएर उहाँलाई चाहिँ पछाडिबाट चाहिँ टर्निङ गरेर अनि केही पनि गरिनँ, बसिराखेको रहेछ।
आमामामामा टर्निङ गर्नुभयो अनि पछाडिबाट के गर्नुभयो?
मैले सिधा भने हिँड कान्छी घरमा भने,
त्यसो भन्दा कान्छी के गर्छ?
बोल्दिनँ नि। त्यहाँ पानी एउटा भर्ने कुवा थियो क्या, त्यहाँ चाहिँ थुप्रै मान्छेहरू थियो होइन।
के भन्यो मान्छेहरूले?
अब उनीहरू छक्कै पऱ्यो नि।
अनि
अब उहाँहरू त केही पनि दिउँसो
दिउँसो कति बजे ठ्याक्कै?
लगभग 3-4 बजे
3-4 बजे
3-4 बजेको थियो। पानी भर्ने मान्छे चाहिँ के भन्छ केटीहरू चाहिँ?
3 बजीतिर होला। अनि के हाँस्नु मात्रै भयो, त्यस्तो कुराहरू अब यिनीहरू बुढाबुढी हो भन्ने त सबैलाई थाहा छ नि त, त्यहाँ सबैले नचिन्ने त छैन कोही पनि।
अनि
अब मलाई लगभग तपाईँको माथि ममै एक नम्बरसम्म एक नम्बरसम्म मलाई ममै अथवा होइन एक नम्बरसम्मको मान्छेले चिन्छ, किनभने म एकचोटि यो गाउँमा बस्दा अब यही गाउँमा बसेको पनि छु, एउटा गाउँको जनसेवा गरेर हिँडेको मान्छे म।
तारा लागिहालेँ मैले, यता अलि अगाडि आउनु। 16 वर्ष श्रीमती। ए गाउँमा के जनसेवा नेता पनि काम गर्नुहुन्थ्यो?
ठुलो नेता त होइन, अब जस्तै विकासित कामहरू आउँथे। अनि मैले यो तपाईँको हेल्पसको सेएमसीको काम पनि गरेर हिँडेको पहिला।
ए स्वयंसेवीका काम, हेल्प पोस्टको स्वयंसेवी पनि बन्नुभयो।
हजुर, बनेको।
छोरा मान्छे पनि स्वयंसेविकामा मिल्दो रहेछ त्यति बेला।
त्यतिखेर यस्तो अवस्था चाहिँ कस्तो थियो भन्दाखेरि अब हाम्रो गाउँमा त्यति पढालेखा भएको मान्छे छैन, अनि म पनि त्यस्तो पढेको त होइन।
दाइ त्यति बेला त त्यो स्वयंसेवी काम गर्दा त धेरैलाई खसी पार्थ्यो नि होइन?
होइन
खसीहरू बनाउने के गर्ने
त्यो यस्तो छ, त्यो चाहिँ हामीले गर्ने होइन।
डक्टरले।
हजुर, हामीलाई चाहिँ
कतिजना खसी बनाउनु भयो तपाईँको त्यो स्वयंसेवी काम गर्दाखेरि त्यति बेला लगभग?
अब त्यो मैले गरिनँ, मैले चाहिँ अब तपाईँको मैले जरब अब दबाईहरू यस्तो त्यस्तो त्यो
पठाउनु भयो? ए अस्थायी साधनको सामानहरू ल्याएर वितरण गर्नुभयो?
तपाईँको 3 महिने सुईहरू लाउने के के हुन्छ नि, अनि त्यो तपाईँको यो एकचोटि आएको थियो त्यो हात्ती पहिले के के भन्नेहरू होइन, त्यो समयसम्म मैले काम गरेको।
ए अनि अर्को त्यो कन्डमहरू वितरण गर्ने अस्थायी साधनहरू त्यो पनि तपाईँले काम गर्नुभयो गाउँमा?
त्यो त मैले त अब
रोकथामको उपाय जनसङ्ख्या वृद्धि नहोस् भनेर काम गर्नुभएछ।
त्यो गरेको छु।
तपाईँ खसी कि अहिले के हो?
होइन, म त बोकै छु।
दर्शक अन्यथा नमानिदिनु होला, हाम्रो 62 वर्षे बुवाले लास्टै हँसाउनु भएको छ। लगभग हामी उहाँहरूलाई मिलाउन खोज्दैछौँ। यो एउटा चाहिँ कमेडी स्टाइलको पनि भेटघाट भएछ। उहाँको श्रीमती हराउनु भएको थियो, अब भेटेको श्रीमतीलाई हामीले मिलाउन खोज्दैछौँ। हाम्रो जिब्रो लटपटियो भने, हाम्रो चाहिँ 62 वर्ष चाहिँ बुवाको चाहिँ जिब्रो लटपटियो भने प्लिज नरिसाइदिनु होला है, हामी सँगै रहनु होला। बिरुली मुख मिडिया हिट टिभी नेपालबाट हेर्दै हुन्छ नि त है। म उहाँको श्रीमतीसँग चाहिँ जोडिन्छु। ठ्याक्कै तपाईँलाई चाहिँ अस्ति अनि त्यो बाटोमा ठ्याक्कै दिउँसो कुवामा भेटेछ, डर लागेन श्रीमानले जाउँ कान्छी भन्दा?
लागेन, केही भन्नु भएन, सुइसुई आयौँ।
अनि के भन्नुभयो? हिँड्दै हिँड्दै आउनुभयो? ए अनि खाजा खानु भएन त्यहाँ चेप्टी छेउमा?
खायौँ।
के खाजा खानुभयो
उहाँले त रक्सी खानुभयो, मैले त खाएँ।
तपाईँले चाहिँ? रक्सी खानु भयो? कति बोतल?
होइन, थोरै खानु, धेर पनि
बोतल होइन, 20 रुपियाँको,
ए 20 रुपियाँको।
खानु न कि
20को खाइन्छ।
रुँदै हुन्छ फेरि अहिले फेरि?
होइन, आँखा चिलाएको।
दर्शकबिन हामीसँग रहनु होला। आज हामी हराएको 62 वर्षीय चाहिँ श्रीमानको श्रीमती, 16 वर्षीय श्रीमती, 16 वर्षिनी भाउजूलाई मैले भेटाइदिएछु। हेर्नु होला, उहाँ यसरी चस्मा लाउँदाखेरि अत्यन्तै ब्युटिफुल हुनुहुन्छ। कतै कलाकारिता क्षेत्रमा तपाईँहरूले चाहिँ ठाउँ दिनुहुन्छ भने हाम्रो चाहिँ तारा तामाङ भाउजू पनि आउनुहुन्छ। उहाँले चाहिँ धेरै राम्रो फिल्म पनि खेल्नुहुन्छ। मोहन दाइले पनि होइन होइन भन्दै हुन्छ, तर पनि आमाको पाठ त खेल्नुहुन्छ नि त। है नानी हो घरमा काम गर है भनेर त त्यति त भन्यो नि फिल्ममा।
एकछिनमा।
एक्टिङ गर्न सक्नुहुन्छ। दाइसँग अब जीवन बित्ला त तारा म्याडम?
बित्छ।
अनि 62 वर्षको हुनुभयो तपाईँ, 16 वर्षको, 62 पुग्नु कहिले कहिले
ए किन फुकिहाल्छ नि, उहाँले तानिहाल्नुहुन्छ मलाई पनि।
कसरी पो बिहे गर्नुभयो अरे? मलाई सुनाउँदै हुन्थ्यो सँगै मर्ने के अरे के कसो त अरे, कसरी बाचा कसरी खानुभयो?
हो, मैले त बाचा खाएको थिएँ नि त होइन। अब उहाँ त नभएपछि मेरो पनि बाँच्ने उयो हुँदैन नि त होइन।
अनि
अब सँगै मरौँ सँगै बाँचौँ भनेर चाहिँ आएको।
अन्तिममा बिचमा तपाईँ भागिदिनु भयो?
बिचमा
के भनेर भाग्नुभएको अरे अस्ति?
होइन, आएँ कपडा धुएँ अरे होइन, उहाँलाई खानासाना पकाएर दिएँ, सुत्नुभयो। अनि अब मासुको पैसा धेरै छ नि त, तिर्नु उठाएको छुइनँ त्यो। अनि मैले भने अब सुतिरहनुहुन्छ, मासुको पैसा उठाउनु जानु पऱ्यो भनेर पारी गाउँै गएँ उठाउनु।
ए चेप्टी गाउँ, चेप्टीमा।
हजुर।
ओहो।
अनि 2-3 घरमा उठाएँ। अनि फोन आयो, त कहाँ छस्, घरमा मात्रै आइज न, तेरो करङ सड्काउँछ। मलाई नि रिस उठिरहेको थियो नि, घरमा पनि टेन्सन भइरहेको थियो होइन, अघि नै झगडा परिरहेको।
अनि
अनि लु न त कति दिन एक्लै बस्दो रहेछ भनेर म पनि यसो
चम्पट छोकेको केमा जानुभयो?
हिँड्दै गएँ माथि होइन, उ त्यहाँ कलकत्तादेखि अनि गाडीमा गएँ।
बाहुनडाँगी रुँदै रुँदै जानुभयो?
किन हाँसी हाँसी गएको, मैले नि मन चरेको नि त होइन, कति दिन चाहिँ झगडा गर्दो रहेछ, कति दिन कराउँदो रहेछ, कसो गर्दो रहेछ, घरमा आउँदाखेरि त आफै रुनुपर्छ, के गर्नु।
ए अँ।
अनि कलकत्तादेखि बसमा गएँ,
अनि फेरि हामीलाई बोलाएर चाहिँ नि तपाईँको श्रीमान चाहिँ 62 वर्षीय श्रीमान चाहिँ रुक रुक गर्छ, तारा कहाँ छु आउन नानी भन्दै त्यो हेर्नु पनि भिडियो।
हेरेर त मलाई रिस उठेको त।
फेरि के पो बोलिराख्नु भएको छ त्यो सूचना भन्दै, कसरी पो
त्यो सूचना त हेरिनँ कि अर्को रहेछ नि, अर्को पनि हाल्नु।
के भन्नुभएको छ त्यहाँ? त्यहाँ के भन्नुभएको छ? कसो भन्नुभएको छ दाइलाई?
म भोकै छु, घरमा बिजोग भइसक्यो, छिटो आउन कहाँ छौ भन्दै हुन्थ्यो।
अनि तपाईँको मन पगालियो?
त्यो सम्झिँदा त साँच्चै आँसु आयो नि हामीलाई।
होइन होइन, उहाँले यो मिडियामा नलागेको भए नि म आउँथेँ कि,
हुनुहुन्थ्यो,
जसरी आउनुहुन्थ्यो बिरु सरले एकैचोटि बिरु लिम्बूले फोन गर्दा त झसङ्गै हुनुभयो होला नि।
आउँथेँ। भएन, उहाँले भन्नुभयो नि त मलाई फोन गरेर, मैले मिडियामा लगाएको छु भनेर भन्नुभयो कि।
अनि कस्तो लाग्यो त्यति बेला? ए अँ अँ कुन ठाउँ जान्छस् म पक्रिहाल्छु भन्नुभयो? कहीँ भएको दिँदिनँ भन्नुभयो?
जा न त इन्डिया दिदीकोमा जा, कहाँ कहाँ पुग्छ।
अनि श्रीमान त सोझो रहेछ, यति माया गर्ने रहेछ, अनि किन त्यसरी तडपाइदिनु भएको?
बाहिर पो सोच, भित्र कस्तो छ नि अब।
भित्र चाहिँ खोडी गर्छ हो? अनि माया गर्छु भन्छ त अनि दाइले। जितबहादुर दाइ भित्र
बोल्नु बोल्नु न हौ,
होइन, यो मैले माया नगर्ने भए त हजुरहरूको सामने मैले मेरो आँखाबाट आँसु चुहाउँथिनँ नि त।
साह्रै रुनुभयो नि त्यति बेला त सबैलाई पो रुवाउनु भयो त त्यहाँ त।
साह्रै
बिरु सरलाई पनि रुवाउनु भयो, क्यामेराम्यान पनि रुयो।
अनि उसलाई मैले माया नगर्ने होइन।
अँ
कहिले कहिले अब मैले अघि पनि भनिसकेको छु, कहिले कहिले गडबडी हुन्छ, हुँदैमा छोरी मान्छेले घर छोडेर हिँडिदिएपछि हामीलाई पनि तनाव हुन्छ नि त। भोलि मऱ्यो भने के भन्नु, उसको बाबु माइतीको ससुराली घर त म पुगेको छु, भोलि त अब फल्नासँग छ भन्ने एउटा त्रास हुन्छ। अब केही भइगयो भने त पक्रिने त मलाई नै हो नि त, भोलि अप्ठ्यारो हुन्छ भनेर अब हजुरहरूलाई पनि मिडिया डाकेको आउनुभयो।
अनि मिडिया डाक्नुभयो, बिरु सर फिलिली कुदेर आउनुभयो होइन? अनि अब चाहिँ मलाई पनि बोलाउनु भयो, अनि त्यहाँदेखि सूचना कि सूचना भन्नुभयो होइन?
अनि त्यो मलाई हतार थियो, किनभने हतार लाग्छ क्या।
पाउनु पऱ्यो नि त आफूले माया गर्ने होइन।
श्रीमती भेट्नलाई नै हतार भएको?
मलाई श्रीमती भेट्नुभन्दा पनि भोलि केही तलमाथि भयो भने समस्या हुन्छ भन्ने चाहिँ, अनि अब डराउनु पर्ने पनि हो नि त।
ए डर लाग्यो, मन ढुकढुक गरो, ढुक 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 कामी होला है।
अनि अहिले तपाईँको म अहिले जस्तै उहाँ त्यस्तो भइदिएर म भाग्दा पनि त होइन, ऊ केही घटना भएर म अब जस्तै कानुनसँग भाग्नु खोज्छु अरे, तर अब तपाईँहरू नै हुनुहुन्छ, पक्रिनुहुन्छ भोलि गएर, अनि अप्ठ्यारो छ क्या कुरा भनेर।
पुलिसले पक्रिने हामीले होइन, हामी त समाचार मात्रै बजाइदिने। मैले तारा म्याडमलाई अलि अगाडि नै ल्याएँ है। 16 वर्षीय भाउजू चस्मा लगाएर आउनुभएको छ, कति वर्षको हो?
16 वर्ष नभन्नु न हौ,
अनि सानै हुनुहुन्छ
40 कटिसक्यो।
हो र हौ। ल ल 40 वर्षको भन्छु अब भरेदेखि चाहिँ। अलि अगाडि आउनु, अझै अगाडि क्यामेरामै जानु। दर्शक पनि यति चाहिँ सुन्दरी श्रीमती पाउनुभएका चाहिँ 62 वर्षीय चाहिँ जितबहादुर दाईको यो कथा तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। उहाँको श्रीमती आजभन्दा 5-7 दिन अगाडि चाहिँ हराउनु भएको थियो। एक हप्ता अगाडि हाम्रो मिडियामा चाहिँ दाईले एक दिन दुई दिन अगाडि चाहिँ सूचना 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 बिरु सर मेरो श्रीमती तारा हराएको सूचना भेटिदिनु पर्यो भनेर चाहिँ हामीसँग आउनुभएको थियो। सूचना बजाउँदै आज हामीले भेटघाट गराइदिएका छौँ। यो एउटा रमाइलो क्षण पनि भएको छ हामीलाई। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ श्रीमान श्रीमतीको भिडियो सामग्री, मेलमिलापको भिडियो सामग्री र खोजमूलक भिडियो सामग्री, हराएको मान्छे भेटाएर चाहिँ यहाँ तपाईँहरूमा हामीले चाहिँ उहाँको श्रीमानलाई जिम्मा दिन लागिरहेको यो चाहिँ भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। कृपया नराम्रो नसम्झिनु होला, यो दुवै पक्षलाई राम्रो छ। जितबहादुर दाईलाई पनि राम्रो छ, यता तारा तामाङलाई पनि राम्रो छ। जितबहादुर दाईलाई श्रीमती 16 वर्ष नै भए पनि, 40 वर्ष नै भए पनि, 100 वर्ष श्रीमती भए पनि, सानै भए पनि, 20 वर्षदेखि माथिकै भए पनि उहाँहरूको माया प्रेम छ। दाईलाई चाहिँ श्रीमती कहीँ कतै केही भएको भए उहाँलाई माइतीले खोज्नुहुन्थ्यो। अनि फेरि तारा म्याडमले श्रीमान केही तलमाथि भएको उहाँलाई छोराहरूले खोज्थे, गाह्रो पर्थ्यो नि त। त्यही भएर भेटघाट गराइदिएका छौँ। खुसी रहनुहोला, सुखी रहनुहोला। तपाईँले हेर्दै हुन्छ, आफ्नो विचार राखिदिनु होला, कमेन्टहरू राखिदिनु होला है।
एकदमै निर्धक्क चाहिँ पलेटी हात लाएर चाहिँ उभिराख्नु भएका चाहिँ जितबहादुर दाई 62 वर्षीय बुवा, 16 वर्षिनी श्रीमती पुनः फेरि हराएको भेटेपछि मक्ख छन्। धेरै नै कराला सूचना बजाउँदा त है तारा म्याडम, कसले करायो जितबहादुर दाई?
मलाई मेरो छोरी माइलीले धेरै कराउनु भयो,
लाजा के भन्नुभयो?
त्यस्तो गरिहाल्नु नहुन्थ्यो, अब कमसेकम गर्दा पनि हामीलाई पनि एउटा जानकारी हुनुपर्थ्यो, हामी पनि सल्लाह दिन्छौँ भन्ने खालको दिन्थ्यौँ भन्ने खालको कुराहरू भयो। अनि जेठा छोराले पनि कराए होइन,
लाजा जेठा छोराले पनि दियो दनक, के भन्नुभयो?
अब के गरेको त्यो के गरेको भन्छ नि, अब संसारभरि अब गयो त्यो, अब मेरो त संसारभरि पुग्ने चिज हो नि त। अनि त्यो भएपछि उनीहरूलाई चाहिँ हाम्रो बदनाम हुन्छ छोरा छोरीको भन्ने खालको कुराहरू राखे।
ए अनि अब श्रीमती हरायो तिमीहरूको कान्छी आमा हरायो भरे मरे पऱ्यो भने त मलाई खोज्छ भनेर भन्नु भएन?
भने मैले त्यो कुराहरू भन्दा
प्रमाण राखेको नानी हो, नरिसाउ नकराउ भन्नुभयो।
अनि भनेको के मैले त्यो कुराहरू सबै राखेँ होइन। अब तर रहे पनि हामीलाई पनि सल्लाह चाहिँ नदिनु दिनु भएन।
डर चाहिँ कसले थर्कायो तपाईँलाई छोराछोरी मध्ये?
माइली छोरीले उसले चाहिँ बाहिर छ नि त, बाहिर छ त्यो।
डर दनक दियो, सम्झायो।
अनि त्यस्तै हो। अब अरू साथीभाइले चाहिँ केही भन्नुभएको छैन, हेर्नुभएको छ, तर के हो कसो हो के भयो भन्ने खालको कुराहरू गर्छ होइन।
साथीभाइले भिडियो हेर्नु भएको छ?
अनि म भन्छु हामी सम्पर्कमा भइसक्यौँ भनेको छु।
ए ए तारा म्याडमलाई चाहिँ उता माइती पछिबाट फोन गर्यो भिडियो हेरेर?
गरेको छैन,
कसैले पनि कहाँ हराइस् भनेर सोधेनन्?
मार्छ मात्रै, त्यो हेरेको छैन होला त्यो।
उसको माइती कान्छा चाहिँ झोङ्की छ कि यहाँ इटरी बस्नुहुन्छ, उसले चाहिँ त्यो देख्यो भने कुदेर आइपुग्नु बेर छैन। त्यस्तो।
दर्शकबिन हामीसँग रहनु होला। आज हामीले चाहिँ 62 वर्षीय चाहिँ बुवाको चाहिँ 16 वर्षीय चाहिँ श्रीमती तारा तामाङलाई भेटघाट गराइदिएका छौँ। लगभग अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँहरूले देश विदेशबाट लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, हामी सँगै रहनुहोला। अब हामी मेलमिलाप गराउँछौँ र मेलमिलापको भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी ल्याउँछौँ, हामी सँगै रहनुहोला। एकैछिन तारा म्याम यो पक्रिनु त एकछिन।